तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशका खबरहरू लिएर आएर हजुरको दिन शुभ बनाउने प्रयास गर्छौँ। गुड मर्निङ नेपाल मार्फत हजुरहरूलाई हरेक दिन स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम हो पवन आचार्य र तपाईँ यो गुड मर्निङ नेपाल कान्तिपुर टेलिभिजनमा हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ र संसारभरबाट हामीलाई गुड मर्निङ नेपालमा साथ दिन चाहनुहुन्छ भने तपाईँले kantipurtv.com login गर्न नबिर्सिनुहोला।
र आजको मितिको पनि चर्चा गरिहालौँ। आज 2082 साल जेठ 6 गते रहेको छ भने आजको मितिको कुरा गर्दाखेरि 28 May 2025 Tuesday मङ्गलबारको दिन रहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि ज्येष्ठ कृष्ण सप्तमीको दिन रहेको छ। दाइ हजुर यात्रामा हुनुहुन्थ्यो, कस्तो थियो यात्रा, कतातिर थियो तपाईँको यात्रा?
यात्रा पूर्वतिर भन्नुपर्दा हुन्छ, यहाँबाट चाहिँ पूर्व होइन, वीरगन्जसम्म।
ओहो, यस्तो गर्मीमा वीरगन्ज?
गर्मी तर अस्ति एकदम त्यो हावाहुरी चलेको बेलामा मैले त्यस्तो हावा चाहिँ अहिलेसम्म कहिले देखाएको थिइनँ क्या।
ए वीरगन्जको हावाहुरी।
त्यो धुलो त्यो हुन्छ नि, धुलै त्यो पुरै वायुमण्डलमा कालो न कालो धुलो उडेर अनि त्यसको झन्डै झन्डै 15-20 मिनटपछि मात्रै पानी पर्न थाल्यो होइन। अनि त्यसपछि चाहिँ अलिक शीतल भयो।
ए
पानी पर्ने बित्तिकै शीतल हुन्छ, त्यसपछि चाहिँ अब नभए त गर्मी नै छ,
उसो वीरगन्जको यात्रा गर्मीले भन्दा नि शीतल र हावाहुरीले मिक्स्ड भयो।
मिक्स जस्तै भयो।
That is much better दाइ, जसले गर्दा चाहिँ हामीले पक्कै पनि देशभरिको अहिले एकैछिनमा मौसमको नि कुरा गर्छौँ, कति चेन्ज भइरहेको छ। यात्रा सफल भयो दाइको?
राम्रो भयो, जुन कामको लागि यात्रा गरेको थियो त्यो काम ठिक भयो भन्दै
हो, पक्कै पनि यात्रा गरिराख्दाखेरि कार्यको लागि हुन्छ, गन्तव्यको लागि गइराख्दाखेरि यात्रा एकदमै शुभ हुनुपर्छ दाइ। र शुभकै कुरा गर्दाखेरि आज हामीसँग बिहानी नै यति शुभ खबर छ कि जसले देशमा बसिरहेको सम्पूर्ण नेपाली र विश्वमा बसिरहेको हरेक नेपालीको लागि आजको बिहानी भयो।
हो।
हेर्ने हो भने दाइ हिजोदेखि नै एकदमै नै महत्त्वपूर्ण छ। चर्चाको विषय गरौँ नेपाली वुमेन क्रिकेट टिमको, जो चाहिँ महिला T20 विश्वकपमा चाहिँ नेपाल ग्लोबल क्वालिफायरमा पुग्न सफल भइसकेको छ दाइ।
गजब। यो फेरि किन पनि छ भन्दा जस्तो हाम्रै जस्तो नेपाली महिला क्रिकेट टोलीले अन्तर्राष्ट्रिय म्याच खेल्न थालेको 18 वर्ष भइसक्यो। 18 वर्षमा पहिलो पटक हो यो हामी ग्लोबल क्वालिफायरमा पुगेको। अब यो पहिलो पटक चाहिँ हामीले सफलता चाहिँ प्राप्त गरेका छौँ। अब त्यहाँबाट T20मा क्वालिफाई हुनलाई चाहिँ एकदम अप्ठ्यारो छ होइन, गाह्रो छ। अब 10वटा टिमहरू जान्छन्, त्यसमा दुईवटा पुलमा राखेर 4वटा टिम जाने हो, टप 2मा पर्नुपर्छ।
हो,
तैपनि नेपाली महिला क्रिकेट टोलीले हिजो जुन खालको चाहिँ प्रदर्शन गर्यो होइन, अब युएईलाई हराउनु भनेको चाहिँ त्यो सानोतिनो कुरा थिएन क्या। त्यस कारणले गर्दाखेरि यो सेलिब्रेसन अझ बढी छ।
पक्कै पनि दाइ। हो, हामीले दाइ कुरा अस्ति पनि गरेका थियौँ कि नेपालको एकदम न्यूनीय एकदमै कम चान्स छ यसपालिको क्वालिफायरमा पर्नलाई भनिराख्दाखेरि हामीले चाहिँ मेबी you never know, लास्टमा गएर जे पनि हुनसक्छ भनिरहेको थियौँ। नेपाली टिमले पक्कै पनि प्रुभ गरेको थियो। यहीकै खेलको पनि दाइ चर्चा गर्ने हो भने नेपालले चाहिँ यो थाइल्यान्डमा भइरहेको जुन जारी भइरहेको 6औं अन्तर्गत सुपर 3को संयुक्त अरब युएईलाई चाहिँ हराउँदै नेपाल चाहिँ यो विजेता भएको हो दाइ। अब कति रन र कतिले पराजित गरे पनि चर्चा गरौँ न।
युएईले 115 रनको लक्ष्य दिएको थियो र नेपालले त्यो खेल सकिन 3 बल बाँकी छँदा नै पुरा गर्यो र अन्तिम हुन्छ नि बल जुन इन्दु वर्माले फेस गरेको बलमा चाहिँ उनले चट्ट मजाले चौका प्रहार गरिदिएपछि नेपालको जित चाहिँ सुनिश्चित भएको थियो होइन।
हो हो
र क्याप्टेन इन्दु वर्माको कुराकानी गर्ने हो भने हिजो चाहिँ उहाँको इनिङ्स चाहिँ गजब थियो कि त्यो कप्तानी इनिङ्स भन्दा नि हुन्छ क्या।
हो
उहाँको चाहिँ 30 रन जोड्नुभयो उहाँले।
हो सर्वाधिक।
अनि त्यसपछि अर्को भनेको रुबिना छेत्रीको पनि एकदम हामीले चाहिँ प्रशंसा गर्नुपर्छ। 23 रन रुबिना छेत्रीले बनाउनु भयो, सम्झना खड्काको नाममा 21 रन थियो। र रुबिना छेत्री चाहिँ अब सुरुको ब्याचको चाहिँ खेलाडी हो क्या, पहिला त उहाँ पूर्व कप्तान पनि हुनुहुन्थ्यो रुबिना छेत्री होइन।
हो हो
र हिजो मनिषा उपाध्यायको चाहिँ हामीले चर्चा गरेनौँ भने चाहिँ एकदम अपुरो हुन्छ।
हो
त्यसपछि प्लेयर अफ the match हुने बेलामा पनि इन्दु वर्मालाई दिएको थियो अनि उनले चाहिँ यो म होइन, म चाहिँ डिजर्भ होइन गर्दैन, मनिषा उपाध्यायले डिजर्भ गर्छन् भनेर उहाँले चाहिँ मनिषा उपाध्यायले दिनुभएको थियो प्लेयर अफ the match पनि। र आफ्नो स्पेलमा 20 रन खर्चेर 4 विकेट लिएको र एकदम सेट भइसकेका चाहिँ युएका ब्याटरहरूलाई आउट गर्ने काममा चाहिँ मनिषा उपाध्यायले चाहिँ त्यो सफलता दिलाउनु भयो।
हो
त्यसपछि नेपालले जित्यो। र फेरि अब त्यहाँ अर्को पनि याद गर्नुपर्ने कुरा कविता कुँवरले र 2 विकेट लिनुभएको थियो भने राजमती ऐरीले 1 विकेट चाहिँ आफ्नो नाममा लेखाउन सक्नुभयो। र नेपालले 5 विकेटको जित दर्ता गरिसकेपछि ग्लोबल क्वालिफायरमा नेपाल पुग्यो। र आज फेरि गजब कुरा के छ भने आज नेपालले थाइल्यान्डसँगै खेल्दैछ र यदि थाइल्यान्डलाई पराजित गर्यो भने नेपाल के हुन्छ, एसिया च्याम्पियन हुन्छ क्या।
हो हो दाइ, पक्कै पनि क्वालिफायरमा त हामी ढुक्कसँग पुगि नै सकेको छौँ, तर क्वालिफायरमा ग्लोबल क्वालिफायर्समा पुगिराख्दाखेरि चाहिँ आजको यो खेलले चाहिँ आज हुने जुन थाइल्यान्डसँगको जित छ यसले नेपालले च्याम्पियनसिप पनि जित्ने हो कि तिर पनि भन्न सक्छ दाइ। तर थाइल्यान्डको पनि टिमको चर्चा गर्नुपर्छ। थाइल्यान्डको टिमले पनि अलरेडी आफ्नो लागि चाहिँ ग्लोबल छनौटमा ठाउँ बनाइसकेको छ। आजको खेलले न नेपाल न थाइल्यान्डलाई ग्लोबल छनौटको लागि इम्प्याक्ट गर्छ। दुवैजनाको लागि आजको खेल भनेको त्यो छनौटको प्रेसर होइन, आजको चाहिँ च्याम्पियनसिपको ट्रफी उठाउने प्रेसरमा चाहिँ दुई टिम बिचको खेल पनि हुन्छ दाइ। समूह चरणबाट हेर्ने हो भने 12 विरुद्ध नेपालको 2 जित, हङकङसँगको एक खेलमा पराजित र अर्को खेलमा चाहिँ वर्षाको कारणले रद्द भएको थियो भने समूह सुपर 3मा चाहिँ युएईले पराजित गर्दै नेपालले विश्वकप छनौटमा पुग्न पनि सफल भएको हो। ग्लोबल क्वालिफायर्समा नेपाल पुग्नु भनेको दाइ नेपाली क्रिकेट वुमेन टिमले नयाँ इतिहास नेपालको लागि रच्न सफल भएका छन्।
र यो मैले अघि पनि भने नेपाली महिला क्रिकेट टोलीले हासिल गरेको यो अहिले चाहिँ पहिलो हो, तर यो अन्तिम होइन भनेर चाहिँ होइन।
हो, अन्तिम होइन दाइ, यो सुरुवात हो, यो सुरुवात
र फेरि अर्को एउटा एकदम हामीले यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने जो अहिले पछिल्लो समय नेपालले यही प्रतियोगितालाई भनेर इन्डियन मनिष कुमार झालाई चाहिँ कन्सल्ट्यान्ट कोचको रूपमा हायर गरेको थियो।
हो। हो,
र अघि हामीले एउटा फोटो पनि हेऱ्यौँ, इन्दु वर्माले त्यो खेल जितिसकेपछि हुन्छ नि त्यो रुँदै आफ्नो कोचलाई, कन्सल्ट्यान्ट कोचलाई हक गरेको चाहिँ त्यो भनेको मतलब चाहिँ तिम्रो कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ है भनेर चाहिँ, जस्तो धेरै लामो समयदेखि नै हामीलाई चाहिँ विदेशी कोच चाहिन्छ, राम्रो खालको चाहिँ कोच चाहिन्छ, त्यो हो भने हामीले प्रुभ गर्न सक्छौँ भनेर माग गरिरहनु भएको थियो उहाँले।
माग गरिरहेको थिएन, हो पक्कै
र सम्भवतः यो ग्लोबल क्वालिफायरमा पुगेबाट नेपाली महिला क्रिकेट टिमले चाहिँ हामीसँग पोटेन्सियल छ र हामीसँग भएको पोटेन्सियललाई तिखार्ने कोच चाहिँ चाहिन्छ भन्ने कुरालाई चाहिँ अब प्रमाणित भयो कि भन्ने चाहिँ लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि दाइ, पक्कै पनि। अनि यसले सँगसँगै वुमेन क्रिकेटमा होइन, वुमेन इन स्पोर्ट्सलाई नै कसरी हाइलाइट पनि गरिरहेको छ भन्ने मेसेज पनि दिइरहेछ। धेरैजना महिलाहरू जो चाहिँ अब आफ्नो फ्युचर भविष्य क्रिकेटमा बनाउन खोज्छु भनिराख्दाखेरि यस्तो खाले हिस्ट्री बनिराख्दाखेरि यस्तो खाले सपोर्ट देखिराख्दाखेरि चाहिँ सबैजनाको लागि गोल बिगर र करियर पनि एउटा एक तरिकाले चाहिँ सुनिश्चित गर्न सकिन्छ कि नेपालमा नेपाली स्पोर्ट्समा भन्ने कुरा पनि हाइलाइट गर्छ। र हामीले यहाँ चर्चा गरिराख्दाखेरि नेपाली वुमेन टिमलाई पक्कै पनि हामीले धेरै धेरै बधाई गुड मर्निङ नेपालबाट त दिन्छौँ भने आज भोलि पनि हामीले चाहिँ च्याम्पियनसिपको ट्रफी उचालेको पनि बधाई दिन पाऊँ हाम्रो नेपाली टोलीलाई भन्दै दाइ पक्कै पनि अहिले नेपाली छोरीहरू साइन गरिरहेको छन्। फुटबल होस् या क्रिकेट होस्, कुनै पनि हामीले खेलकुदको कुरा गरौँ, सबैजनाले कता न कतै केही न केही कारणले आफ्नो नाम चर्चामा ल्याइरहेको छन्। एक साइडमा हामीले चर्चा गरिहाल्यौँ नेपाली वुमेन टिमको भने, क्रिकेट वुमेन टिमको भने, अब चर्चा गरौँ अर्को एक खेलाडीको। एक खेलाडी जसले नेपालमा मात्रै नभइकन विश्वभरि पनि आफ्नो नामलाई एकदमै माथि लिएर आएर नेपालको नामलाई माथि लिएर आएको र हामी सबैजनाको एकदमै प्रिय खेलाडी साम्बाको कुरा गरौँ दाइ।
मजाले।
साम्बाको यो खेलले गर्दा चर्चा होइन, तर उहाँले खेलको कारणले पाएको अचिभमेन्टको चर्चा छ। जुन अचिभमेन्टमा चाहिँ दाइ जुन ठाउँमा हामी जन्मिन्छौँ, जुन ठाउँमा हामीले हुर्किएको हुन्छौँ, त्यो ठाउँबाट नै जब तपाईँ त्यो ठाउँलाई नै अब तपाईँको नामले चिन्छ भनेपछि कस्तो गर्व महसुस हुन्छ होला ती आमा बाको लागि, कति गर्व महसुस हुन्छ होला ती सम्पूर्ण व्यक्तिहरूको लागि, र हामी नेपाली हुनमा नि कति गर्व महसुस होला। अब हामी साम्बाको घर होइन, अब हामी साम्बा चोक जाने चर्चा गरौँ दाइ।
हो नि। अब यस्तो, अब एक त अब खासमा आफ्नो नाममाबाट चोकको नामाकरण गरिनु अथवा आफू जन्मेको ठाउँमा नै त्यो सम्मान प्राप्त गर्नु भनेको चाहिँ ठुलो कुरा हो र त्यसले अर्थ पनि धेरै दिन्छ होइन।
हो हो
हामीले जस्तो नेसनल इन्टरनेसनल लेभलमा जति खालको सफलता प्राप्त गरे पनि आफू जन्मेको ठाउँ र त्यहाँ भूगोलले चिन्नु भनेको चाहिँ गजब हो। र यसका लागि चाहिँ लमजुङको मर्स्याङ्दी गाउँपालिकालाई चाहिँ धन्यवाद दिनैपर्छ, किनभने उसले त्यो खुदी बजार भनेको चाहिँ अब साम्बाको घर जाने बाटो हो कि त्यो, त्यहाँ त्यो खुदी बजारमै टक्कर लाएर चाहिँ साम्बाको चाहिँ हुन्छ अब त्यो साम्बा चोक भनेर नामाकरण पनि गरिएको छ, त्यहाँ उनको चाहिँ तस्बिर सबिर पनि राखिएको छ होइन।
हो पक्कै पनि हो हो।
अब त्यसलाई अब यो अब त्यहाँ फेरि अझ गजब कुरा हिजो के भयो भने गाउँपालिकाको अध्यक्षले त्यो उद्घाटन गर्नुभयो अनि उहाँको बुवा र आमालाई चाहिँ त्यहाँ सम्मान पनि गरियो क्या।
वाउ दाइ, यो यस्तो योभन्दा अचिभ
अब छोरीको नामबाट बा आमा सम्मानित हुनु जतिको चाहिँ गौरवपूर्ण क्षण के होला क्या अब।
हो पक्कै पनि। यो हामीले जुन तस्बिर पनि देखिरहेको छौँ, यो तस्बिरको अगाडि सावित्रा भण्डारीका बुवा आमा उभिरहनु भएको छन् र उहाँहरूलाई सम्मान त्यहाँको गाउँपालिकाले गरिरहेको छ। सावित्राले चाहिँ पछिल्लो समयमा हेर्ने भन्दा यो तस्बिरमा छैन, किनकि साम्बा विदेशमा आफ्नो खेलको, फ्रान्समा आफ्नो खेलको लागि हुनुहुन्छ भने यहाँ भने चाहिँ जिल्ला लमजुङ जिल्लाको चाहिँ मर्स्याङदी गाउँपालिकाले चाहिँ उहाँले चाहिँ यो निर्माण गरेर चाहिँ साम्बाको चाहिँ साम्बाले गरेको योगदानलाई चाहिँ अनर गर्नको लागि पनि साम्बा चोक बनाएको र साम्बा चोकलाई चाहिँ नाम दिइराख्दाखेरि यसले भविष्यमा आउने धेरैजना त्यो ठाउँको यो गाउँपालिकाको मर्स्याङदी गाउँपालिका 9 स्थितमा चाहिँ यो खुटी बजारमा धेरैजनालाई पनि दाइ हेर्ने हो भने यसले प्रेरणा पनि दिन्छ र प्रेरणा दिन र सँगसँगै चाहिँ साम्बाले गरिरहेको योगदानलाई पनि सम्मान गरेर चाहिँ यसलाई यसरी भव्यतासँग चाहिँ दाइ यसको उद्घाटन हिजो गरिएको थियो।
फ्रान्समा हुनुहुन्छ उहाँ। हो, र त स्तम्भ पनि बनाएको छ, तस्बिर अङ्कित अघि हामीले देखायौँ भने त्यहाँ अब त्यसले चाहिँ अब साम्बा हाइलाइट त गर्छ।
हो हो
अब अहिले एउटा कुरा के हो भने साम्बालाई नेपाली फुटबल टिमको गोल मसिन भन्दा पनि फरक पर्दैन होइन। त्यो उहाँले अब चाहिँ अब आफ्नो लामो करियरमा चाहिँ अझ अझ बढी गोल थप्नुहुन्छ र त्यो रेकर्ड सायद अरू खेलाडीले ब्रेक गर्दैन कि भन्ने पनि म पुगेको छ।
हो।
र अहिले चाहिँ उहाँ फ्रान्समा हुनुहुन्छ र फ्रान्सको पनि शीर्ष डिभिजन लिग खेल्नुहुन्छ उहाँ, एना भान गेङग्याप भन्ने क्लब छ, त्योसँग खेल्नु भएको छ। र अहिले फेरि खुसीका खबरहरू बिस्तारै बिस्तारै आउन थालेका छन् कि अब अहिले साम्बालाई चाहिँ आफ्नो क्लबमा भित्र्याउन युरोप, अमेरिका र यो हुन्छ नि अब त्यसपछि खाडी मुलुकका राष्ट्रहरू पनि एकदम लालायित भएको र उहाँहरूले विभिन्न प्रपोजलहरू चाहिँ साम्बालाई पठाएको भन्ने चाहिँ आएको छ क्या अब।
Wow, that's such an wonderful news पनि। त्यही मलाई चाहिँ कस्तो पनि कसरी पनि यो पर्सपेक्टबाट हेर्छौँ, धेरै हामी छोरीहरूलाई चाहिँ भविष्यमा के बन्ने भनेर भन्दाखेरि हामीलाई एकदमै हामीले चाहिँ करियरमा के गर्नुपर्छ भन्ने कुरामा खेलकुदको कहिले चर्चा हुँदैन।
हो।
एक छोरीले चाहिँ भविष्य खेलकुदमा गएर बनाउने, खेलकुदले गएर चाहिँ आफ्नो आफ्नो जीवनलाई अघि लिएर आउने कुरा एकदमै कम भइरहेको हुन्छ, चर्चा पनि हुँदैन र त्यो अप्सन पनि पाइरहेको हुँदैन। तर जब साम्बाको सेलिब्रेसनलाई जब सावित्रा भण्डारीले गरेको योगदानले गर्दा हामीले जसरी सेलिब्रेट गरेर आउँछौँ, हामीले नेपाली वुमेन क्रिकेटको पनि कुरा गऱ्यौँ, जसरी यसलाई सेलिब्रेट गरिरहेको छौँ, यसले नेपालमा महिलाहरूले चाहिँ अब चाहिँ के बन्ने त भविष्यमा भन्दाखेरि म खेलाडी बन्ने भन्नको लागि चाहिँ सोच्नु पर्दैन। र परिवारमा पनि हेर्ने हो भने परिवार होला, गार्जियन्स होला, समाजले पनि अब खेललाई हेर्ने, खेलाडीहरूलाई हेर्ने दृष्टिकोण पनि बदलिन्छ। यस्तो खाले हामीले चाहिँ जब पनि यस्तो खाले सम्मानहरू देख्छौँ, यस्तो खाले रिजल्ट्सहरू जब देख्छौँ, एउटा समाजले पनि खेललाई चाहिँ साँच्चीकै यो खेल एउटा प्यासन मात्रै होइन, खेल त एकदमै सिरियस डिसिप्लिन भविष्य पनि हो र यसलाई बनाउन सक्यो भने चाहिँ कति उज्जवल छ। र स्पेसली छोरीहरूको भविष्य चाहिँ अब चाहिँ खेलमा पनि बनाउनको लागि चाहिँ यो जति पनि हामीले न्युज सेयर गरिरहेको छौँ, यसले चाहिँ एकदमै राम्रो उत्साह चाहिँ म जन्माउँछ जस्तो लाग्छ।
र अब हामीले कुराकानी गर्ने अर्को खेलको बारेमा पनि त्यो त्यही खालको हो होइन।
हो
र जस्तो नेपालमा हेर्ने हो भने नि चाहिँ प्रिया, जस्तो कि अब महिलाहरूको खेलकुदमा ठुलो योगदान छ क्या।
हो हो
नेपालमा महिलाले ओलम्पिकमा सहभागिता गरेको लामो समयपछि हामी खालि वाइल्ड कार्ड इन्ट्री मात्रै गर्थ्यौँ र 2004मा सङ्गिना वैद्य नै हो जसले चाहिँ ओलम्पिकमा क्वालिफाई भएर चाहिँ क्वालिफिकेसन राउन्ड पार गरेर उहाँ जानुभयो।
हो
सविता राज भण्डारीले हामीलाई चाहिँ एसियन गेम्समा के भन्छ रजत पदक दिलाउनु पहिलो महिला नै हो उहाँ पनि होइन।
हो
अब हामी सावित्रा भण्डारीको कुराकानी गरिरहेछौँ होइन। त्यसपछि अब अघि महिला टिमको बारेमा पनि कुराकानी गऱ्यौँ। अब जस्तो गौरीका सिंह जो पौडीको बारेमा कुराकानी गऱ्यौँ, ओलम्पिकमा सबभन्दा कान्छो खेलाडी पनि बन्नुभयो होइन। र अहिले हामीले कुराकानी गर्न लाग्यो भने चाहिँ एसियन कराते च्याम्पियनसिप हो र एसियन कराते च्याम्पियनसिपको गएको संस्करणमा नेपालले अहिलेसम्मको सबैभन्दा ठुलो पदक रजत पदक जित्यो र त्यो पदक पनि हामीलाई एरिका गुरुङले दिलाउनु भएको थियो।
पक्कै नै हो
र फर्स्ट एभर ओलम्पिक मेडल पनि हामीलाई पलेसा गोवर्धनले दिलाउनु भयो के भन्छ के अरे प्यारालिम्पिक्समा होइन।
हो पक्कै नै।
भनेको महिलाहरूको योगदान त ठुलो छ कि खास हामीले यो प्रचार मात्रै कम भएको होइन, अब महिलाहरूले पनि खेलकुदमा गर्छन् र भनेर चाहिँ अब त्यो भनाइराख्नेहरूले चाहिँ मान्छेहरू धेरै भए मात्रै हो, नभए उहाँहरूको जतिको योगदान चाहिँ अरूको छैन कि खास।
पक्कै पनि दाइ, महिलाको योगदान निकै नै स्ट्रङ भइराख्दाखेरि त्यो योगदानको चर्चा हामीले गरिरहनु पर्नेछ। र त्यसरी नै एसियन कराटे च्याम्पियन्सकोमा चाहिँ अब 11वटा खेलाडीहरू भाग लिने छनौट भइसकेको छ, जहाँ जेठ 9 गतेदेखि 11 गतेसम्म हुने च्याम्पियनसिपमा चाहिँ अघिल्लो संस्करणकी रजत विजेता एरिका गुरुङ सहितको खेलाडी भाग लिने भएको छ। गत वर्ष हङचाउमा भएको 20औं संस्करण पारिकाले चाहिँ एरिकाले चाहिँ रजत जितेकी थिइन् र एसियन च्याम्पियनसिपमा इतिहासमा नेपालको लागि पहिलो रजत दिलाएकी पनि हुन् र उनी फाइनलमा भियतनामी खेलाडी न्युगेन थी योङ्गन गुयनसँग चाहिँ पराजित भएको रजतमै सीमित भएका पनि थिइन्। र भाग लिने अन्य खेलाडीमा चाहिँ दाइ केही नाम खेलाडीहरूको नाम आएको छ, जसमा चाहिँ सोनी मानन्दर, साजन मोक्तान, मिनबहादुर तामाङ, सन्तोष श्रेष्ठ, मोहम्मद सेकु आलम, तेन्जिङ शेर्पा, सानुमाया थिङ, अञ्जली महर्जन, सबिना श्रेष्ठ र निरूपा दङ तामाङ रहेका छन्। दाइ यी व्यक्तिहरू नेपालको लागि 11 खेलाडी चाहिँ एसियन छनौटमा खेल्दैछन् कराटेबाट।
र एसियन च्याम्पियनसिपमा यो पटक चाहिँ एरिका गुरुङ, जसलाई अब नेपाल कराते महासङ्घले हिमालयन वरियर भनेर उपनाम दिएको छ क्या उसलाई, र होइन, र एरिका गुरुङले फेरि जुन जुन प्रतियोगितामा भाग लिनुहुन्छ उहाँ चाहिँ खाली हात चाहिँ फर्किनुहुन्न क्या फेरि होइन।
हो दाइ,
त्यस कारणले गर्दाखेरि पनि अनि अब त्यो त्यही भएर बागमती प्रदेश सरकारले पनि आइतबार एउटा कार्यक्रम आयोजना गरेको थियो कि प्रथम बागमती स्पोर्ट्स अवार्ड 2082 भनेर, त्यसमा best player of the year female चाहिँ एरिका गुरुङ नै हुनुभयो र उहाँले 1 लाख नगद पनि प्राप्त गर्नुभयो अस्ति होइन।
हो
र एरिकाको कुराकानी गर्ने हो भने अब एरिका सँगसँगै हामीले कुराकानी गर्नुपर्ने चाहिँ उहाँको कोच पनि हो क्या, कुशल श्रेष्ठ हुनुहुन्छ उहाँको कोच।
हो, कुशल श्रेष्ठ
र यो टिमको कोचमा चाहिँ अर्को मण्डेकाजी श्रेष्ठ भनेको उहाँ चाहिँ सागको दोहोरो गोल्ड मेडलिस्ट पनि हो करातेमा। र कुशल श्रेष्ठ त अब उहाँको प्रशिक्षणले पनि यो नेपाली टिमलाई अहिले पछिल्लो समय यो पदकहरू दिलाइरहेको छ।
हो।
त्यस कारणले गर्दाखेरि यो पटक चाहिँ होइन प्रियाले भने जस्तो भोलि त हामी थाइल्यान्डलाई हराएर नेपाल एसिया च्याम्पियन हो भनेर क्रिकेटमा भनिहाल्छौँ र पछि नेपालको चाहिँ एसियन कराते च्याम्पियनसिपमा नेपालले गोल्ड जित्यो र त्यो चाहिँ एरिका गुरुङ लगायतका अरू खेलाडीहरूले दिलायो भन्ने चाहिँ भन्न पायो भने कति मजा आउँछ।
पक्कै पनि दाइ, गुड मर्निङ नेपालमा एक्चुअली हामीले मेनिफेस्ट पनि गरिरहेको थियो, जहाँ सबैले नेपालको अब T20को यात्रामा जुन छनौट छ त्यो लगभग छैन, एकदमै गाह्रो छ भनिराख्दाखेरि हामीले होइन हुनसक्छ, you never know भनेको थियो। सायद त्यो नेपालको लागि मेनिफेस्ट गर्यो। हामी यही एकदमै शुभ चिज मेनिफेस्ट गर्छौँ र तपाईँहरूलाई पनि रिमाइन्डर दाइ, हामी सबैलाई रिमाइन्डर हो, राम्रो कुरा सोच्यौँ भने जीवनमा दाइ राम्रै हुनसक्छ, त्यो सायद खेलको नतिजा होस्, हाम्रो भविष्यलाई लिएर होस् र आजको दिन पनि राम्रो होस् भन्ने सोच हामीले बिहानैदेखि सोच्यौँ भने हाम्रो अवश्य पनि दिन शुभ नै हुन्छ। तर जब हामी जहिले पनि होइन मसँग त नराम्रै हुन्छ, जे गरे पनि हुँदैन भनेर भन्छौँ दाइ, हामीले त्यो डरलाई पनि मेनिफेस्ट गर्छौँ। त्यही भएर यो सबै उत्साहजनक खबरहरूले एउटै कुरा भन्छ कि हामी राम्रो कुरा सोचौँ, आफ्नो कर्म गर्दै जाउँ, हामी नतिजाको चिन्ता गरेनौँ भने, चिन्ता नलिकन कार्यहरू गऱ्यौँ भने, राम्रो चिज आफ्नो लागि सोच्यौँ भने दाइ राम्रै चिज नै हाम्रो लागि आउँछ। यो चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट आजको बिहानीको एउटा मेसेज पनि हुनसक्छ। र बिहानीलाई अब अझै हामीले चाहिँ अब स्वास्थ्यसँग पनि जोड्नुपर्ने हुन्छ, किनकि खेलकुदको कुरा गरिरहेको छौँ, महत्त्वपूर्ण हाम्रो स्वास्थ्य छ। र स्वास्थ्यसँगै जोडेको अर्को खबर नेपालको लागि फेरि पनि राम्रो खबर रहेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले नेपाललाई भनियो भने विश्व स्वास्थ्य सङ्गठनबाट चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई चाहिँ पुरस्कृत गरेको छ, अवार्ड गरेको छ। नेपालले गरिरहेको योगदान चाहिँ स्पेसली टोबेको कन्ट्रोल एन्ड प्रिभेन्सनको लागि चाहिँ नेपाललाई चाहिँ यो टाइटल स्थित चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ सम्मान गरेको छ।
र भयो के भन्दाखेरि जस्तो स्वास्थ्य मन्त्री प्रदीप पौडेलले एउटा निर्णय गरिदिनु भयो कि जस्तो अब सुर्तीजन्य पदार्थको अगाडि पनि राख्नु पऱ्यो र पछाडि पुरै चाहिँ 100% भागमा चाहिँ अब त्यो चेतावनी जन्य सूचना चाहिँ राख्नुपर्छ भनेर निर्णय गर्नुभयो र त्यो निर्णयलाई आधार मानेर चाहिँ डब्लुएचओले नेपाललाई सम्मान गरेको र हरेक वर्ष उसले चाहिँ कुनै यो सुर्तीजन्य पदार्थको नियन्त्रणमा चाहिँ एकदम योगदान पुर्याएका व्यक्ति वा संस्थालाई चाहिँ पुरस्कृत गर्ने गर्छ।
हो,
र यो पटक नेपालका स्वास्थ्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री चाहिँ प्रदीप पौडेल सम्मानित हुनुभयो अथवा पुरस्कृत हुनुभयो र त्यो पनि डब्लुएचओको हेडक्वार्टरमा के फेरि।
नेपालले। हो दाइ, पक्कै पनि यो विश्व सुर्तीजन्य पदार्थ विरुद्ध दिवसको अवसरमा नै 2025मा चाहिँ यसको लागि हामीले जसरी भन्यौँ दाइ, नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय महानिर्देशकले चाहिँ यो विशेष सम्मान अवार्ड पाइराख्दाखेरि चाहिँ यो अवार्ड दिनुको मुख्य कारण पनि वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ हामीले चाहिँ सुर्तीजन्य पदार्थहरूमा चाहिँ कसरी कन्ट्रोल गर्नलाई, प्रिभेन्सनलाई जोड्नको लागि पनि एकदमै निकै लामो यात्रा पनि डब्लुएचओको रहिरहेको छ। डब्लुएचओले नेपालमा विभिन्न चिजहरूमा आयाममा काम गरिराख्दाखेरि स्वास्थ्यलाई लिएर चाहिँ सुर्तीजन्य पदार्थको सेवन चाहिँ एकदमै ठुलो समस्या भइराख्दाखेरि यसलाई निकै प्राथमिकतामा पनि राखेको छ। विश्व स्वास्थ्य सङ्गठनको हामीले हेर्ने हो भने 78 जुन संस्करण रहेको छ कन्फरेन्समा चाहिँ सभामा चाहिँ जेनेभामा आयोजित कार्यक्रममा नै महानिर्देशक डाक्टर टेड्रोस अधानोमले चाहिँ उहाँले चाहिँ यो चाहिँ पुरस्कार पनि दिएको थियो। यो नेपालको लागि किन पनि अचिभमेन्ट हो भन्दाखेरि दाइ, नेपालको जस्तो पनि स्थिति छ, हामीलाई चाहिँ के लाग्छ नेपालमा केही पनि भइ नै रहेको छैन, स्वास्थ्य क्षेत्र होस् कुनै पनि खेल क्षेत्र होस्, नेपालमा केही पनि भइरहेको छैन, निराशाजनक कुरा आइराख्दाखेरि चाहिँ नेपालले गरिरहेको प्रयासहरू पनि हाइलाइट चाहिँ गर्नुपर्ने हुन्छ, जुन प्रयास चाहिँ मन्त्रालयहरूबाट पनि आइरहेको हुन्छ। जुन हामीले यो विश्व सुर्तीजन्य पदार्थको यो अवार्ड जुन वर्ल्ड हेल्थ अर्गनाइजेसनले नेपाललाई दिएको छ, यो पनि कतै न कतै चाहिँ नेपालले गरिरहेको योगदान, नेपालले गरिरहेको कार्य, मन्त्रालयले गरिरहेको कार्य स्वास्थ्यलाई लिएर पनि हो। हामी जहिले पनि केही गरेकै छैन, केही भएकै छैन त सहज तरिकाले भन्छौँ, तर भएको कुराहरूलाई पनि चर्चाको विषय चाहिँ गर्नुपर्छ, किनकि यसले फेरि अरू धेरै आयामहरू पनि खोल्न सक्छ, धेरैलाई अझै प्रोत्साहन गर्न सक्छ कि यो फिल्डमा अझै राम्रो गर्नको लागि पनि।
र फेरि डब्लुएचओले यो नेपालले जुन निर्णय गर्यो नि, जस्तो स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निर्णय गराउनु भयो, अब निर्णय कार्यान्वयनमा आउनु बाँकी छ। जस्तो सुर्तीजन्य पदार्थको अग्रभाग र पृष्ठभाग दुवैतिर चाहिँ 100% चेतावनी जन्य चाहिँ त्यहाँ हुन्छ सूचना राख्नुपर्ने भनेर, अनि त्यसलाई चाहिँ डब्लुएचओले यो चाहिँ असाधारण हो भनेर भनेको छ क्या।
हो,
त्यस कारणले गर्दाखेरि नै पुरस्कृत भएको हो। र डब्लुएचओको महानिर्देशक अहिले भने जस्तो टेड्रोस अधानम घेब्रेयेससले पनि उहाँले पनि त्यो भन्ने बेलामा पनि यो चाहिँ यो आउटस्ट्यान्डिङ मात्रै होइन, यो त अब हुन्छ नि, अब कल्पना गरे भन्दा चाहिँ परको काम नेपालले गरेको छ। यो सुर्तीजन्य पदार्थको रोकथाम र नियन्त्रणमालाई चाहिँ यो नेपालले गरेको काम चाहिँ अतुलनीय हो भनेर उहाँले पनि भनिदिनु भयो भने मतलब त हामीले केही राम्रै गरिरहेको छौँ भन्ने हो नि त फेरि।
पक्कै पनि दाइ। र सँगसँगै यसो फेरि पनि के हाइलाइट गर्छन्, श्रुतिजन्य पदार्थ त पहिला सेवन गर्नु नै भएन भनेर पनि आफ्नो स्वास्थ्यलाई हानिकारक हुने चिज दाइ हामी कति सजिलोसँग आफ्नो जीवन हाम्रो चाहिँ ज्यानमा आउन दिइरहेको हुन्छौँ क्या, टेन्सन पनि त्यतिकै लिइरहेको हुन्छौँ होइन।
भएन।
पदार्थ जसले चाहिँ गर्दाखेरि हामीलाई गाह्रो हुन्छ, सुर्तीजन्य होला या हामीले मदिरा सेवनको कुरा गर्न सक्छौँ, यो सबै चिज हामीले हाम्रो बडीमा कति कति लाइटली आउन दिइरहेको छौँ कि आफ्नो बडीलाई चाहिँ हामीले चाहिँ एकदमै माया गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा अर्को पनि एकदम महत्त्वपूर्ण रिमाइन्डर हुनसक्छ हाम्रो दर्शकहरूको लागि पनि। हाम्रो जीवनमा हामीले टेन्सन लिइरहेछौँ, मेन्टली पनि आफूलाई ड्रेन गराइरहेछौँ, फिजिकली यस्तो सेवनहरू गरेर फिजिकली पनि आफूलाई ड्रेन गराइरहेको छौँ। आफ्नो ज्यानलाई चाहिँ एकदमै माया गर्नु होला, किनकि कसैले पनि तपाईँलाई माया गर्छु भनेर त्यो मायाले तपाईँको ज्यान बन्ने होइन, तपाईँको स्वास्थ्य बन्ने सबसे मुख्य कारण आधार भनेको नै तपाईँले गरिरहने हरेक दिनको गतिविधि र त्यो गतिविधिमा के सेवन गर्नुहुन्छ गर्नु हुँदैनले पनि भन्छ। जीवन एउटै छ, त्यो जीवनलाई चाहिँ एकदमै नै सदुपयोग गरेर आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोला भन्ने फेरि पनि यो मेसेज दिँदै अब कुरा गरौँ। दाइ वीरगन्जमा हुनुहुन्थ्यो, हावाहुरी वर्षा भइरहेको थियो भन्नुभयो, केही समयदेखि नै हेर्ने हो भने शनिबारदेखि नै हेर्ने काठमाडौँ लगायत देशभरि पनि हेर्ने हो भने अलिकति चाहिँ गर्मी एकदमै अत्याधिक गर्मी भइरहेको थियो। हामीले चर्चा पनि गरिसकेको थियौँ कि देशको विभिन्न ठाउँमा 41 डिग्रीसम्म दाइ गर्मी भइसकेको थियो। व्यापक गर्मीले गाह्रो भइरहँदाखेरि फेरि वर्षा हुन थालिसकेको छ र वर्षाको पनि अब अलिकति चर्चा गरिराख्दाखेरि चाहिँ पश्चिमी र स्थानीय वायु प्रभावको चाहिँ कायम रहिरहेको र हिजोदेखि हेर्ने हो भने अझै केही दिनसम्म चाहिँ दाइ वर्षा चाहिँ सम्भावना रहिरहेको भन्ने पनि हामीलाई खबरहरू आइरहेको छ।
र फेरि अब दिउँसो यता हपक्कै गर्मी हुने र साँझ परेपछि चट्याङसहितको वर्षा हुने चाहिँ भइरहेछ अहिले पछिल्लो समय।
हो हो
त्यसले चाहिँ अब अलि अप्ठ्यारो पार्छ पशुपन्छी चौपायाहरूदेखि लिएर होइन।
हो
तपाईँ अब घरमा बसिरहनु भएको हुन्छ भने पनि त्यो अब अलिकति चाहिँ सावधानी अप्नाउनु पर्छ, नभए हामीले काभ्रेमा पनि देख्यौँ होइन, चट्याङ लाएर रुख आगो बलेर त्यो चाहिँ त्यो नियम त्यसलाई निभाउन र त्यसलाई चाहिँ हटाउनलाई निकै टाइम लागेको पनि हामीले देखेका थियौँ।
हो हो
त्यस कारणले गर्दाखेरि अब यो अहिले मौसम भनेकै यस्तो खालको छ, अझ 2-3 दिन चाहिँ यो कायम रहन्छ भनेर मौसम पूर्वानुमान महाशाखाले पनि भनेको छ।
हो
त्यस अब मध्यदेखि अब हुन्छ नि हल्कादेखि अब ठुलै वर्षा पनि हुने भएको कारण फेरि हामी कहाँ अलिकति पानी पर्ने बित्तिकै हाम्रो राजमार्गहरू चाहिँ अस्तव्यस्त हुन्छन् क्या फेरि।
हो ओ दाइको समस्या त्यो छ।
त्यही भएर यात्रा गर्ने हो भने चाहिँ वर्षा अघिल्लो साँझ वर्षा भएको छ अथवा वर्षा हुने चाहिँ काम अथवा वर्षा हुन्छ भनेर प्रक्षेपण गरिएको छ भने पनि ट्राभल गर्नेभन्दा अगाडि चाहिँ कहाँ कहाँ के भइरहेछ भने त्यो जानकारी चाहिँ लिनुपर्छ किनभने।
हो दाइ, पक्कै पनि प्री मनसुन बिस्तारै नेपालमा भित्रिरहेको छ, जसको कारण चाहिँ देशमा चाहिँ अहिले चाहिँ स्थानीय वायुको प्रभाव साथै बङ्गालको खाडी र अरब सागरबाट आएको चाहिँ जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसले गर्दाखेरि नै जुनसुकै समयमा पनि पानी वर्षा हुने र वर्षा भइराख्दाखेरि अहिले हामी उज्यालो घाम देखेर आज होइन मलाई त रेनकोट चाहिँदैन घाम लागिरहेछ भनेर जाने हुन्छ नि, त्यस्तो नगरौँ होला। अहिलेको मौसम एकदमै हाम्रो मुडभन्दा पनि बेसी चेन्ज भइरहेको छ, त्यही भएर चाहिँ हजुरहरूले चाहिँ एकदमै नै आफ्नो जहीँ कतै पनि गइरहनु भएको छ भने छाता रेनकोट लिएर नै निस्किनु होला। अहिले बाहिर घाम लागेर मात्रै हुँदैन, बेलुका भन्न सकिँदैन, वर्षा एकदमै नै सक्रिय भइरहेको छ, प्री मनसुनमा पनि छौँ। तर पक्कै पनि अब यो प्री मनसुनको कारणले गर्दाखेरि दाइले भने जस्तो नै सहरको हरेक ठाउँ चाहिँ हाम्रो चाहिँ अवस्थित भएर आउँछ, हामीलाई गाह्रो हुन थाल्छ, एकदमै राजमार्गहरूमा निकै असहज वातावरण पनि हुन जान्छ, किन कतै पानी बढिरहन्छ, ढलहरू पानीले छोपिन्छ, थाहा पनि हुँदैन, स्कुटर बाइक्सहरू खसिरहेको अवस्था पनि हुन्छ। त्यही भएर प्रिभेन्टिभ मेजर लिनको लागि चाहिँ एकदमै पानी वर्षा भइरहेको समयमा यस्तो राइडिङहरू के पनि नगर्नु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र वेदरसँग कुनै पनि मेजर चेन्जेसहरू छ भने त्यो अपडेट्सहरू पनि हामी पक्कै पनि तपाईँलाई गुड मर्निङ नेपाल मार्फत दिइ नै हाल्छौँ। अब अझै देशहरूमा के के भइरहेको छ चर्चा गर्न बाँकी छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा। अब राम्रा राम्रा खबरहरू सेयर गर्दा गर्दै कहिलेकाहीँ अब घटेका घटनाहरूलाई त फेरि हामी नजरअन्दाज पनि गर्न सक्दैनौँ होइन प्रिया?
हो, पक्कै पनि दाइ।
र अहिले पछिल्लो समय एउटा खबर आएको छ, हुन त अब वैदेशिक रोजगारमा जाने मानिसहरू ज्यादै ठगिने होइन, र त्यसपछि एउटा काममा भनेर लिएर गएर अर्को काममा लगाउने भन्ने कुरा आइसकेपछि अहिले भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासले अब हुन्छ नि अब यो खाडी मुलुक सहितका अब हामी कहाँ चाहिँ पश्चिम एसिया भन्नु पर्ला, अब अमेरिकाबाट हेऱ्यो भने मध्यपूर्व हुने होला होइन, फेरि मध्यपूर्व देशहरूमा चाहिँ जाँदाखेरि चाहिँ अब श्रम स्वीकृति मात्रै होइन कि अब नो अब्जेक्सन लेटर पनि चाहिन्छ भनेर चाहिँ भनेको छ र त्यो लिएर मात्रै यात्रा गरेर चाहिँ आग्रह गरेको छ होइन।
हो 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 दाइ, पक्कै पनि भारतीय विमानस्थल प्रयोग गरी जानेलाई मध्यपूर्वको जुन हजुरले भन्नुभयो साउदी अरब, कतार, कुवैत, संयुक्त अरब Emirates, Oman, Bahrain, Iraq, Libya र लेबनान सहित 9वटा देशहरूमा चाहिँ उडानको लागि दूतावासद्वारा जारी गरेको नो अब्जेक्सन लेटर लिनुपर्ने भनेर पनि आफ्नो वेबसाइटबाट पनि एनओसीको लागि चाहिँ यो अनिवार्य गरेको जुन आग्रह छ यो आउट गरिएको छ। वैदेशिक रोजगार विभागको श्रम स्वीकृतिको स्टिकर लगाएर आएको नेपालीहरूलाई दूतावासले नो अब्जेक्सन लेटर चाहिँ दिने गर्छ र नेपाल सरकारले भारत हुँदै खाडी मुलुकमा यात्रा कडाई पनि गरेको छ। वैदेशिक रोजगारमा पठाउने कतिपय दलालले चाहिँ भारतीय विमानस्थल हुँदै मध्यपूर्वको देशहरूमा श्रम लागि जान लागि चाहिँ जतिजनालाई नै नक्कली श्रम स्वीकृति र नक्कली नो अब्जेक्सन लेटर चाहिँ प्रयोग गर्ने अवस्थाको कारणले गर्दा यसमा कडाई ल्याउनको लागि पनि नो अब्जेक्सन लेटर चाहिँ यो ल्याउनै पर्छ कम्पलसरी गर्दै चाहिँ आफ्नो वेबसाइटहरूबाट पनि उहाँले यो प्रेस रिलिज पनि अनाउन्स गर्नुभएको छ।
र फेरि गजब के रहेछ भने प्रिया कि त्यहाँ अब अहिले जस्तो नक्कली कागजात बनाएर चाहिँ त्यो भारतबाट जान खोज्ने होइन, त्यो फेरि यहाँबाट चाहिँ जाँदाखेरि चाहिँ पहिले समाउँछ भनेर उनीहरू भारतबाट चाहिँ हुँदै जान खोज्दा रहेछन् र नक्कली कागजात बनाएको भनेर प्रहरीले नियन्त्रणमा लिने त्यस्ता नेपाली विदेश जान खोज्ने नेपालीहरूको सङ्ख्या पनि बढिरहेको कारणले गर्दाखेरि पनि त्यसलाई कडाइ गर्नुपर्छ भनेर चाहिँ दूतावासले यो नो अब्जेक्सन लेटरको चाहिँ यसलाई कडाइका साथ पालना गर्न खोजेको हो।
हो
र फेरि अब खासमा त्यो ठुलो कुरा त होइन, अब तर चेक त गर्नु पऱ्यो नि त्यो। अब त्यो स्टिकर नै नक्कली बनाएर लिएर आएर हुन्छ, श्रम स्वीकृतिको स्टिकरै नक्कली बनाएर लिएर आएपछि त अब नो एनओसी पनि नक्कली बनाउने भयो भने त अप्ठ्यारो पर्छ नि त्यो।
हो। फेरि दाइ मानवको बुद्धि पनि कस्तो डेन्जर हो जस्तो लाग्छ कि जति हामीले चाहिँ एउटा सहज वातावरण, राम्रो तरिका, सिधा बाटोको लागि चाहिँ हामीले रुल्सहरू बनाउँछ, त्यो रुल्सलाई छल्नको लागि हामीले अझै धेरै कति धेरै चाहिँ बदमासीको कामहरू पनि गरिरहेको हुन्छ। भनेपछि मानवलाई सकिन्छ त, हाम्रो यो बुद्धिलाई कसैले सक्छ त भनेर भन्छ। No wonder human brains are very dangerous भन्ने कुरा छ।
यो बुद्धि भन्दा यसलाई त कुबुद्धि भन्नु पर्ला।
पक्कै नै दाइ, यसले गर्दा के अप्ठ्यारो हुन्छ भन्दाखेरि चाहिँ यसले ह्युमन ट्राफिकिङको कुराहरूलाई चाहिँ एकदमै नै बढावा दिने गर्छ। र जुन धेरै विगत समयमा नै हेर्ने हो भने दाइ कतिजना चाहिँ हामी जब वैदेशिक रोजगारको कुरा गर्छौँ, नम्बर्सको कुरा गर्छौँ, त्यसमा त त्यही नम्बर्सहरू मात्रै हुन्छ जसले चाहिँ एनओसी लिएर होला या चाहिँ एकदमै चाहिँ राइट वेले कानुनी रूपले विदेश गइरह होला। तर कतिजना त गैर कानुनी रूपले पनि गइरहेको हुन्छ। हामीले कति समय अगाडि एनओसीको मात्रै पनि हेर्दा विदेश जाने कति चाहिँ गैर कानुनी बाटोबाट गइरहेका व्यक्तिहरू छन् जसले आफ्नो ज्यानलाई सुद्धा धरापमा राखिरहेको छन् र ज्यानलाई त्यस्तो ठाउँमा राखिराख्दाखेरि कतिजनालाई त थाहा पनि हुँदैन उहाँले गरिरहेको कार्य चाहिँ गलत पनि हो भनेर। किनकि त्यसरी नै हामीले हेर्ने हो भने चाहिँ विदेश पठाइदिन्छु भनेर होइन, डकुमेन्ट्सहरू बनाइदिन्छु भनेर चाहिँ मान्छेलाई एकदमै सहजसँग ठगी गरेको पनि हामीले चाहिँ केसेसहरू सुनिरहेको हुन्छौँ। हरेक दिन दाइ न्युज हेऱ्यो भने कोही न कोही व्यक्ति कतै न कतै ठगी भइ नै रहेको हुन्छ र त्यो ठगी भइरहेको व्यक्तिमा चाहिँ कतिजना पक्राउ हुने होला।
ठग्यो
त्यही भएर हामी आफै पनि एकदमै सचेत पनि हुनुपर्छ जस्तो लाग्छ क्या दाइ। हामीले चाहिँ यो जति पनि रुल्सहरू आउँछ यसले हामीलाई अप्ठ्यारो बनाउँदैन कि यसले लङ्गर टर्ममा हामीलाई नै सहज वातावरण बनाउँछ कि व्यक्ति एक गएर होला तर परिवार त छ नि त, परिवारको पनि के भविष्य हुन्छ होला जब हामीले चाहिँ यस्तो गैर कानुनी बाटोहरू अपनाउँछौँ जस्तो भन्ने कुरालाई नै हाइलाइट गरेर नै यो केही यो चाहिँ एकदमै नियमनहरू गर्न प्रयास गरिरहेको छ दूतावासले, जुन चाहिँ एकदमै राम्रो पनि पहल हो पक्कै पनि।
हो। अब फेरि अब यस्तो छ, वैदेशिक रोजगारमा जाने मान्छे आफै पनि कति सचेत छ भन्ने कुरा पनि हो। र यो अब हिजोकै कुराकानी गरौँ, त्यो कान्ति लोकपथबाट आउने बेलामा बाटोमा जाम भइसकेपछि त्यो एकजना मान्छे त एकदम हताश देख्नु भएको थियो क्या, उहाँ घर इलाम रहेछ।
पक्कै नै।
अनि किन हतार गर्नुभएको भन्दाखेरि मेरो चाहिँ आज फ्लाइट छ, रोमानिया जानुपर्ने हुन्छ। अनि आज फ्लाइटमा मान्छे 12 बजे चाहिँ आइपुग्नु भनेको छ भन्छ, कहाँ जान लाग्यो के गर्न पनि थाहा छैन क्या। भनेको हामी कुन देश जाँदैछौँ अथवा त्यहाँ मैले गर्नुपर्ने काम के हो, अनि त्यो कामको लागि मैले यहाँ चाहिँ गर्नुपर्ने पूर्व तयारी के हो भन्ने कुरामा पनि जो जो वैदेशिक रोजगारमा जान खोज्दै हुनुहुन्छ उहाँहरूले पनि अलिक सचेतता चाहिँ अप्नाउनु पर्छ।
के हो?
नभए तपाईँहरू जति सोझो हुनुभयो त्यति तपाईँलाई चाहिँ ठगिने चान्सेस हुन्छ नि त, किनभने उहाँले त म जस्तो छु अर्को पनि त्यस्तै होला भनेर विश्वास गर्नुहुन्छ नि त होइन।
हो हो
अब फेरि सबैभन्दा अघि नै भने त हाम्रो फेरि कुबुद्धि पनि चल्छ, बुद्धि पनि चल्छ, अनि सबैभन्दा अविश्वासी र घाती नै फेरि मान्छे पनि हुन्छ नि त फेरि होइन।
हो दाइ, पक्कै पनि
हो, त्यही भएर यो वैदेशिक रोजगारमा जाने बेलामा चाहिँ कम्पनी कुन हो, कुन देश जाने हो, काम के गर्ने हो भन्ने कुराको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ लिनुपर्छ। नभए दलालहरूले अथवा ललाइ फकाइ गरेर जाँदाखेरि चाहिँ अघि नै प्रियाले भने जस्तो यो चाहिँ मानव बेचबिखनमा पर्ने सम्भावना चाहिँ एकदम बढेर जान्छ क्या फेरि।
हो, पक्कै पनि दाइ। र विदेशमा गइसकेपछि हामीले यस्तो धेरैजना व्यक्तिहरूको पछि सामाजिक सञ्जालमा भिडियोज पनि देखिरहेको छौँ, जहाँ चाहिँ उहाँहरू एकदमै मुद्दा गरेर हाम्रो लागि लड्यो भनेर यस्तो ठाउँमा गएर अड्किनुहुन्छ कि जहाँ आफ्नो पासपोर्ट्स पनि लिइदिइसकेपछि देश फर्किने अवस्था पनि रहँदैन।
हो, मलाई उद्धार गरिदेऊ भनेर उनीहरू।
त्यही भएर सचेत हुनु भनेको दाइ आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजकै लागि पनि राम्रो हो। नेपालको ओपन बोर्डर भएको कारणले गर्दाखेरि पनि त्यसको चाहिँ जति हामीले सदुपयोग गरिरहेको हुन्छौँ त्यसको चाहिँ दुरुपयोग गर्ने पनि त्यतिकै बढिराख्दाखेरि पनि नेपाली दूतावासले चाहिँ यसलाई पनि अलिकति चाहिँ कार्यान्वयन गर्नको लागि पनि यो नयाँ नियम ल्याउने भन्ने पनि निर्णय लिएको छ, जहाँ चाहिँ सजिलैसँग नेपालबाट केही नगर्ने, नेपालबाट बाहिर इन्डिया जाने अनि इन्डिया गइसकेपछि चाहिँ विदेशतिर जाने चाहिँ सहज अझै हुन्छ भनेर चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ नेपालबाट चाहिँ त्यो फेक होला, त्यो डकुमेन्ट्सहरू कस्तो के होला, चेक एन्ड अकाउन्टेबिलिटी जुन छ दाइ त्यो चाहिँ इन्डियाबाट चाहिँ हाम्रो चाहिँ ओपन बोर्डरको पनि हामीले धेरै मिसयुज पनि गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि पनि यो निर्णयले चाहिँ पक्कै पनि अझै अकाउन्टेबिलिटी र चेक एन्ड ब्यालेन्सलाई प्रमोट गर्छ भन्ने हामी आशा गर्न चाहन्छौँ। यो कार्यान्वयन भइराख्दाखेरि अहिले पनि तपाईँको परिवारमा कोही विदेश जान खोजिरहनु भएको छ, बाहिर जान खोजिरहनु भएको छ भने पनि एकदमै नै सहज र सजिलो बाटो अपनाउनु भन्दा पनि अलि लामो बाटो भए पनि तर त्यो लामो बाटोमा चाहिँ कानुनी दायरामा बसेर नै कानुनको हरेक पाटोलाई बुझेर नै गर्नुहोला, किनकि तपाईँको भविष्य निकै महत्त्वपूर्ण छ। एकैछिनको होस् केही हुँदैन, यति गरेर म बरु छिटोभन्दा छिटो बाहिर जानको लागि चाहिँ कहिलेकाहीँ अपनाउने निर्णयहरूले चाहिँ हामीलाई घातक बनाउन सक्छ। त्यही भएर आफू पनि एकदमै सचेत हुनुहोला। र अब चाहिँ नयाँ दिल्ली दूतावासले स्थित नेपाली दूतावासले अब मध्यपुरको लागि चाहिँ यो मुलुकहरूलाई जानै पर्ने नो अब्जेक्सन लेटर पनि कम्पलसरी गरिदिइसकेको छ र यही हिसाबले नै हजुरहरूले अब आफ्नो कार्यहरू प्लान गर्नु भन्दै अब दाइ एक तरिकाले गर्ने प्रयासको कुरा गर्छौँ। सरकारले चाहिँ हामीले कसरी अरू चिजहरू, तर एउटै प्रयास गर्नको लागि पनि कति वर्ष लाग्छ भन्ने कुरा चाहिँ नेपालको इन्फ्रास्ट्रक्चर जहिले पनि एउटा ठुलो उदाहरण पनि हुन्छ।
लामो समय लाग्छ।
नेपालको कुनै पनि इन्फ्रास्ट्रक्चर बन्छ भने दाइ त्यो कुनै पनि एक वर्ष या दुई वर्षमा सकेको रेकर्ड एकदमै नै कम पाइन्छ, स्पेसली हाइवेजहरूसँग जोडेर। नेपालमा हाइवेजको कुरा गर्न साथै यो हाइवेको लागि त केही नभएको पनि 5 वर्ष, टनल बन्दैछ भने त्यसको लागि नि केही नभएको 10 वर्ष भन्ने एउटा एक तरिकाले आम तरिकाले पनि यो चिया गफमा पनि सजिलैसँग होइन यो त टाइम लाग्छ भन्ने पहिला नै हामीलाई चाहिँ के लाग्छ भने यो आम कन्भर्सेसन पनि हो। तर यही ठाउँमा विदेशमा हेरौँ त जापान, चाइना, कुनै पनि कन्ट्री, एसियन कन्ट्री मुलुकहरूमा हेरौँ भने बाटो आज केही कारणले बिग्रिन्छ भत्किन्छ भने त्यो भोलि नै पुरिसकेको हुन्छ, कसैलाई थाहा पनि हुँदैन बाटो यस्तो भएको छ भनेर। र हामीले यो चर्चा कहाँ लिएर आइरहेको छौँ भन्दाखेरि नेपालको मध्य पहाडी राजमार्ग जुन 18 वर्ष भइसक्दाखेरि दाइ बल्ल 80% निर्माण चाहिँ मात्रै पाउन सकेको छ।
र फेरि अब होइन, अब यो आयोजनामा ठेक्का व्यवस्थापनको काम कतिपय ठाउँमा अझ पनि हुन नसकेको भन्ने पनि आएको छ होइन।
हो,
र अब यो फेरि यो राजमार्गहरू भनेको चाहिँ खासमा यो त्यो नेपाली अर्थतन्त्रको त्यो लाइफलाइन हो क्या त्यो होइन।
विकासको ठुलो एकदम
त्यो त्यो अब तर त्यस्तोमा पनि अब फेरि यो एकदम महत्त्वाकांक्षी योजना पनि हो, 26वटा जिल्लालाई छुने होइन। अनि त्यसपछि चाहिँ अब भनेको पूर्वदेखि पश्चिमसम्मको होइन, अब त्यो यो अब एकदम बैतडीसम्म पुग्ने, फेरि माथि 5 थरकोबाट सुरु हुने होइन।
हो,
भनेको अब त्यो राजमार्ग पनि अब 18 वर्षमा पनि कम्प्लिट नहुने र अहिले त झन् के भयो भने वर्षा आएपछि त केही पुलहरू पनि भत्किएका छन् कि अब भत्किसके भनेपछि अब यो कहिले बनिसक्छ भन्ने कुरालाई चाहिँ हाम्रो विकास निर्माणको सुस्तता यसले देखाउँछ।
बनेका पुलहरू पनि भत्किने नै हो।
अनि अर्को भनेको चाहिँ के पनि हो भन्दाखेरि जस्तो हामीलाई जहिले पनि यो पुँजीगत खर्च किन हुन सकेन भनेर हामी भन्छौँ नि होइन।
हो,
तर अब चाहिँ राष्ट्रिय गौरवका भनेको आयोजनाहरूमा नै अब यस्तो हालत छ भनेपछि अनि अरू चाहिँ आयोजनाहरूमा के होला कन्डिसन भनेकै फेरि।
पक्कै पनि दाइ मध्यपुर राजमार्ग चाहिँ हाम्रो लागि निकै महत्त्वपूर्ण किन छ भन्दाखेरि यसको सडक निर्माण, यसको पुलहरू, यसमा जे पनि पर्छ यो सबैले चाहिँ अगेन हाम्रो चाहिँ हरेक दिनको दैनिकी र सँगसँगै यसले अर्थसँग जोड्ने आर्थिक अवस्था, देशको आर्थिक अवस्थाको विस्तारलाई पनि त्यसरी नै काम गरिरहेको हुन्छ। 18 वर्षको विस्तार छ भने देशको विकास पनि कतिसम्म विस्तार हुन्छ भन्ने कुरा हामी आफै पनि कल्पना गर्छौँ। सडक निर्माणमा हेर्ने हो भने आयोजना अन्तर्गत लगभग 1,100 16 किलोमिटर सडक चाहिँ निर्माण भइरहेको छ, जसमध्ये चाहिँ दाइ हेर्ने हो भने चाहिँ सर्टेन पर्सेन्ट मात्रै काम हुन बाँकी भने चाहिँ 80मा हामीले आफै पनि इमेजिन गर्न सक्छौँ कसरी भइरहेको छ। झन् सडक निर्माणलाई मात्रै हेर्दा किलोमिटर्सलाई मात्रै यसले इम्प्याक्ट गरिरहेको छैन भने पुल निर्माणहरूमा अवस्था पनि हेर्ने हो भने 137 136 जुन पुलहरू छ, ब्रिजेसहरू छ, त्यसमा 108वटा मात्रै निर्माण सम्पन्न भएको, हाल 16वटा पुल बाढीले क्षति गरेको रहेको छ भने चाहिँ हामीले चाहिँ सडकको लागि यति चाहिँ पुलहरूलाई चाहिँ यसले चाहिँ एकदमै अवस्था चाहिँ गम्भीर बनाइरहेको र बनिसकेको पनि कुनै पनि समयमा चाहिँ के कारणले गर्दाखेरि बाढी पहिरो आउला या के होला भन्ने चाहिँ त्यसले पनि एकदमै चाहिँ अवस्था चाहिँ गम्भीर पनि बनाइरहेको भन्ने चाहिँ आइरहेको छ रिपोर्टमा।
र यो एकदम महत्त्वपूर्ण चाहिँ राजमार्ग हो। किन भन्दाखेरि जस्तो अब अहिले 215 बस्ती जोड्ने चाहिँ राजमार्ग हो र यसले झनै झनै हुन्छ नि अब चाहिँ 1 करोडभन्दा बढी जनता चाहिँ यो राजमार्ग बनिसकेपछि लाभान्वित हुन्छन् भनेर भनिरहँदाखेरि पनि अब अप्ठ्यारो कहाँ कहाँ परेको छ भन्दाखेरि यो जाजरकोट रुकुम पश्चिम जोड्ने भेरी नदीको पुल होइन, त्यसपछि खोटाङ तथा तेह्रथुमका सडक र पुल ठेक्का तोडेर पुनः निर्माण गर्नुपर्ने अवस्थामा आइसकेपछि अब हुन्छ नि अब हामीलाई एक त आयोजना छनौट गर्नमै समय लाग्ने, अनि त्यसपछि त्यो बनाउन समय लाग्ने र बनिसकेका चिज पनि ए यो त गलत भएर रहेछ है भनेर फेरि अब अर्को ठेक्का गर्नुपर्ने भन्ने स्थिति आइसकेपछि त अब 18 वर्ष होइन, अब अझ कति वर्षमा सकिन्छ भने।
हो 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 हो। दाइ पक्कै पनि स्रोतको नयाँ समस्या पनि के छ भने नयाँ ठेक्का चाहिँ तथा पुरानो ठेक्का चाहिँ तोडेर पुनः गर्नुपर्ने, जसको चाहिँ गर्नको लागि 1 अर्ब 15 करोड र 1 अर्ब 16 करोड रुपैयाँ स्रोत सहमति मागे पनि अर्थ मन्त्रालयबाट चाहिँ सहमति प्राप्त नभएको कारणले गर्दाखेरि यो आयोजनामा चाहिँ यस्तो खाले चाहिँ हर्डल्स आइरहेको भन्ने पनि खबर आइरहेको छ। र स्रोत सहमति नपाउँदाखेरि चाहिँ ठेक्का गर्न नसकेको र आगामी 2 वर्षसम्म पनि काम ठप्प हुने जोखिम पनि देखाएको छ भन्ने खबर आइराख्दा चाहिँ केही खण्डमा चाहिँ काम सम्पन्न नजिक छ भने केहीमा चाहिँ ठप्प नै रोकिएको छ। र ठप्प हुनुमा चाहिँ दाइ फेरि पनि हाम्रो नेपालमा आएर कुरा कहाँ रोकिन्छ भन्दा बजेटमा दिएको बजेट र सुरु हुँदाखेरिको बजेट र सुरु काम भइराख्दाखेरि एउटा बजेट हुन्छ र सकिँदा सकिँदा अर्कै बजेट हुन्छ। यो यसको यो इम्ब्यालेन्स गरे भएको कारणले गर्दाखेरि पनि दाइ ठेकाहरूमा इम्प्याक्ट भएको कारणले गर्दाखेरि पनि हुन सकिरहेको नै छैन। र यसको समस्याले गर्दाखेरि हेर्ने हो भने सिधा दाइ नम्बर्समा इम्प्याक्ट हुन्छ, किलोमिटर्सहरूमा इम्प्याक्ट हुन्छ, पुलहरूमा इम्प्याक्ट हुन्छ र दैनिक गतिविधिहरू गर्न पनि निकै असहज वातावरण पनि भइरहेको छ। फेरि दाइ 18 वर्ष 80% मात्रै काम हुँदाखेरि चाहिँ हामीले काम गर्ने योजनाहरू, हामीले सुरुवात गरिसकेको प्रोजेक्टहरूलाई किन 18-18 वर्ष लाग्छ भन्ने कुरा चाहिँ नेपालको एक तरिकाले चाहिँ काम गर्ने सिस्टमलाई पनि यसले हाइलाइट गरिरहेको छ।
र फेरि अर्को एकदम अचम्मको कुरा र उदेक लाग्दो पक्ष यसो के पनि हो भन्दाखेरि हाम्रा प्रमुख दलका शीर्ष नेताहरूले चाहिँ यो मध्य पहाडी लोकमार्गमा अथवा चाहिँ भनौँ राजमार्गमा चाहिँ त्यहाँ चाहिँ उहाँहरूले यो उनी यात्रा नै गरिसक्नु भएको छ क्या।
हो
इभन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यात्रा गर्नु, उहाँले चिवा भन्ज्याङदेखि झुलाघाटसम्म यात्रा गर्नुभयो उहाँले त होइन।
हो
अनि चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि यात्रामा निस्किनु भयो, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा पनि चाहिँ त्यो यात्रामा निस्किनु भयो। उहाँहरूलाई त्यहाँ के समस्या छ भन्ने सबै कुरा थाहा छ होइन। अब थाहा हुँदा हुँदै पनि अब यो हुन्न। अब यहाँ सबभन्दा गजब त के भने आर्थिक स्रोतको सहमति नै हुन सकेको छैन भनेर अघि प्रियाले भने नि होइन।
हो हो
अब यत्रो ठुलो आयोजनामा स्रोतको सहमति नहुने, अनि त्यसपछि फेरि पुनः ठेक्का गर्नुपर्ने र अब आगामी 2 वर्षमा पनि यो काम ठप्प हुने अवस्था चाहिँ आउनु भनेको चाहिँ यो विडम्बनायुक्त कुरा हो।
हो।
यस्ता कुरामा चाहिँ चाँडोभन्दा चाँडो ध्यान जानुपर्ने र अहिले फेरि अब वर्षा लागिसक्यो, अब यो फेरि यो फेरि कतिपय राजमार्गहरूसँग जोडिन्छ पनि र वैकल्पिक राजमार्गको रूपमा पनि यसलाई यो प्रयोग गर्नुपर्ने भएका कारणले गर्दाखेरि पनि अब काम ठप्प हुने अवस्थाबाट निकालेर यसलाई चाहिँ काम सम्पन्न हुने अवस्थामा पुर्याउनु पर्ने भयो क्या।
अब फेरि वर्षाले गर्दा यसै थप्प आशामै बस्न सक्छौँ त। 18 वर्ष र 80% भनिसकेपछि अझै कुनै पनि नेपालको इन्फ्रास्ट्रक्चर प्रोजेक्टलाई 100% हुनलाई कति वर्ष चाहिँ आम जनता पर्खाइ गर्नुपर्छ भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न सँगसँगै भने गुड मर्निङ नेपालमा अब चर्चा गर्नुपर्ने कुराहरू, इन्टरनेसनल अपडेट्सहरू छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। दाइ, यदि मैले हजुरलाई प्रश्न सोधेर तपाईँ जुन फ्लाइटमा चढिरहनु भएको छ त्यो फ्लाइटको पाइलटहरू बिना नै प्लेन उडिरहेछ भनेर भन्दाखेरि कस्तो हुन्छ होला? तपाईँ प्लेनमा हुनुहुन्छ अरे अनि त्यो सिचुएसनमा पुग्नु भयो भने के गर्नुहुन्छ?
यो त
इमेजिन गर्न 10 मिनटमा there is no one in the cockpit अनि तपाईँ चाहिँ प्लेन त्यही प्लेनमा हुनुहुन्छ, फाइनल डेस्टिनेसनको मुभी जस्तै लाग्दैन?
त्यो त गजब, त्यो त अब त्यो त अनुमान गर्न नसक्ने कुरा भएको कुरा भयो यो होइन। र त्यसमाथि पनि अब हुन त अब हामी कहाँ चाहिँ त्यस्तो त्यस्तो घटना चाहिँ हुन सक्छन्। तर अब कहिलेकाहीँ अटो मोड भन्नेसम्म चाहिँ मा चाहिँ अलिक विश्वस्त हुन सकेला, पाइलटै छैन भन्दाखेरि त।
ओ तर्सिने बेला आउँछ नि त। र यस्तै खबर एक्चुअली यो भएको छ, 200 जना प्यासेन्जर चाहिँ यस्तो खाले सिचुएसनबाट भर्खरै गुज्रिनु भयो, जहाँ 200 प्यासेन्जर लिएर हिँडेको फ्लाइट जुन रहेको थियो, लुथान्सा फ्लाइट जुन एयरबस A321 रहेको थियो, फ्लाइट फ्राङ्कफर्टबाट सिभियल जाँदै थियो र त्यो फ्लाइट गइराख्दाखेरि चाहिँ दाइ हेर्ने हो भने चाहिँ हामीले चाहिँ रिसेन्टली आएको खबरमा पनि के छ भन्दाखेरि चाहिँ 199 प्यासेन्जर्स राखेको, 6 क्र्यू मेम्बर र 10 मिनटलाई चाहिँ without pilot in command of the plane according to report भनेर हामीलाई आइरहेको छ। जहाँ चाहिँ लुफ्थान्साले चाहिँ आफ्नो डिबीलाई के पनि भनेको थियो भन्दाखेरि चाहिँ को पाइलटलाई चाहिँ जिम्मा लगाएर अटो मोडमा राखेर फ्लाइट उहाँ चाहिँ वासरुमको प्रयोगलाई जाँदाखेरि चाहिँ अब वासरुमतिर जाँदाखेरि चाहिँ को पाइलट चाहिँ अनकन्सियस भएर बेहोस हुनुभयो र अनकन्सियस भएर बेहोस भइसकेपछि चाहिँ त्यो 10 मिनट जति समयमा चाहिँ अटो फ्लाइ मोडमा जुन राखेको थियो त्यसबाट नै प्लेन उडिरहेको थियो र त्यो भइसकेपछि जो वासरुमलाई गएको मेन पाइलट थियो उहाँ एन्ट्री गर्न सक्नु भएन, किनकि को पाइलटले त्यो गेट ढोका भित्रबाट खोलिदिन सक्नु भएन र त्यो भइसकेपछि 10 मिनटलाई एकदमै प्यानिक सिचुएसन पनि भइरहेको थियो। अझै यसको फर्दर इन्भेस्टिगेसन्सहरू भइरहेको छ, यसको अझै रिपोर्टहरू आउन बाँकी नै छ। तर यो आइराख्दाखेरि दाइले फेरि पनि एयर ट्राभल्स एयरवेजको कुराहरूमा चाहिँ के हाइलाइट गर्छ भन्दाखेरि सेफ्टी सिक्योरिटीको कुरा पनि जोडेर लिएर आइरहेको हुन्छ। जस्तै हामीले चर्चा गरिराख्दाखेरि त्यो पाइलटभित्र कसरी आयो भने त्यो इमर्जेन्सी कोड हुन्छ कि यस्तो खाले सिचुएसनमा चाहिँ त्यो इमर्जेन्सी कोड हालिसकेपछि अनि बल्ल you can enter. अनि त्यसपछि चाहिँ 10 मिनटसम्म अनकन्सियस को पाइलट, अटो मोड र मेन पाइलट बाहिर, त्यो दृश्य कस्तो थियो होला भन्ने कुरा त म इमेजिन नै गर्न सक्दिनँ। र दाइ यस्तो खाले धेरै खबरहरू आइ पनि रहेको हुन्छ। पाइलटहरू को पाइलटहरू अब हेभी वर्कलोडको कारणले गर्दा होला, के कारणले गर्दाखेरि मेन्टल हेल्थको नि एकदमै स्ट्रङ त्यही भएर पनि हुनुपर्छ भनेर भनिन्छ होइन। यो विभिन्न कारणले गर्दाखेरि पनि पाइलटको चाहिँ मेन्टल वेलबिङ, उहाँहरूको हेल्थ यति कन्सियस हुनुपर्छ भन्ने कुरा चाहिँ जहिले पनि हामीले जब पनि इन्टरनेसनल फ्लाइटको चाहिँ एक्सिडेन्ट्सहरूको कुरा गर्छौँ, एकजना पाइलटले त दाइ लिटरली गएर आफ्नो plane because of his mental wellbeing गरेर सिधा एउटा पहाडमा गएर ठोकाउनु पनि भएको थियो, त्यसले कतिजना मान्छेहरूको ज्यान पनि लिएको थियो। भनेपछि कतिसम्म चाहिँ सेन्सिटिभ र इम्पोर्टेन्ट हो एउटा पाइलटको र को पाइलटको स्वास्थ्य भन्ने कुरा चाहिँ यो कुराले नै हाइलाइट गरेको छ दाइ।
र फेरि अब उहाँहरूको चाहिँ भरमा त अब त्यता 200 जना चाहिँ प्यासेन्जरहरूको छ नि त होइन, उहाँको आफ्नो एक्लो जीवन मात्र त होइन।
हो
त्यही भएर जो मान्छे चाहिँ आफू सँगसँगै अरूको पनि सुरक्षा अथवा अरूलाई पनि सफल अवतरण गराउने जिम्मा लिएर जानुभएको हुन्छ, अनि उहाँहरूलाई चाहिँ अझ बढी हुन्छ नि धेरै त्यो यस्तो कुरामा चाहिँ अब अलिक बढी ख्याल गर्नुपर्ने। अब हामी कहाँ त अब हुन्छ नि अब त्यो यस्तो भइरहन्छ, भइहाल्छ, चलिरहेछ भन्ने खालको चाहिँ हुन्छ। तर चाहे त्यो पाइलट होस् अथवा ड्राइभर हुनु होला, जोसुकै हुनु होला, आफू सँगसँगै यात्रारत व्यक्तिको सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने मान्छेहरू चाहिँ अझ बढी हुन्छ काम कुल हुनुपर्छ जस्तो लाग्छ होइन।
पक्कै पनि दाइ। र यसले फेरि पनि नेपालमा नै हामीले के कुरा चाहिँ फेरि हाइलाइट गर्न सक्छौँ भन्दाखेरि प्लेन जति पनि हामीले चाहिँ फ्लाइट्सको कुरा गर्छौँ, यति धेरै फ्लाइट्सहरू भइरहेको हुन्छ, फ्लाइट्सहरू भइराख्दा चाहिँ मेन्टल वेलबिङ अफ त्यो क्र्यू मेम्बर्सहरू चाहिँ सबसे महत्त्वपूर्ण नै हुन्छ। वर्कलोडको कारणले गर्दाखेरि, स्यालेरी टाइममा नआइरहेको कारणले गर्दाखेरि, यस्तो विभिन्न कारणले गर्दाखेरि पनि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा लिड भइरहेको हुन्छ। एक्सिडेन्ट्सहरू, सानो एक्सिडेन्ट्सहरू ठुलोमा परिवर्तन भइरहेको हुन्छ, धेरैजना इनोसेन्ट ज्यान गइरहेको हुन्छ। भनेपछि यो खबरले के हाइलाइट गर्छ भन्दाखेरि चाहिँ एयर ट्राफिकको जब कुरा गर्छौँ, एयरवेजको कुरा गर्छौँ, त्यसमा चाहिँ एकदमै स्ट्रङ वेलबिङ चाहिँ त्यो चलाउने पाइलटको, पाइलट क्र्यू मेम्बर्सको हुनुपर्छ, प्लेन मात्रै होइन सबैको सुनिश्चित गर्नुपर्छ, किनकि स्वास्थ्य सबैको ज्यान हाम्रो लागि निकै महत्त्वपूर्ण हो। र ज्यानकै कुरा गरिसकेपछि स्वास्थ्यको कुरा गरौँ दाइ, र स्वास्थ्यमा अहिले चर्चा भइरहेको वर्ल्ड लिडर जो बाइडनको कुरा गरौँ।
र फेरि जो हुन त यो पहिला पनि खबर चाहिँ आएको थिएन, चाहिँ उहाँलाई चाहिँ अब क्यान्सर देखियो भनेर, तर यो अहिले चाहिँ बल्ल प्रुभ भयो र उहाँहरूले पनि त्यसलाई, उहाँको परिवारले पनि त्यो चाहिँ हो भनेर चाहिँ स्वीकारेको अवस्था हो नि त्यो होइन। अहिले नभए त्यो खबर त पहिला पनि आएको थियो कि अब यो अहिले चाहिँ यो अलिक सिरियस अथवा एग्रेसिभ चाहिँ प्रोस्टेट क्यान्सर भयो भनेर आएको छ।
हो, प्रोस्टेट क्यान्सर
र गएको जनवरीमा मात्रै उहाँले चाहिँ आफ्नो हुन्छ नि त्यो ओभल अफिस छोड्नु भएको थियो, अब अहिले आएर यो खबर आएको छ जो बाइडेनको फेरि होइन।
पक्कै नै जो बाइडेन 82मा डायग्नोस हुनुभएको छ, युएस प्रेसिडेन्ट फर्मर रहिसकेको जो बाइडेन, उहाँको डिस्कभरी शुक्रबार भएको थियो र उहाँको सिम्टम्सहरूले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ small nodule on his prostate भन्ने चाहिँ यो अपडेट आएको छ, जुन सार्वजनिक सञ्चारबाट जो बाइडेन परिवारले, जो बाइडेनले सेयर पनि गर्नुभएको थियो। र यो more aggressive form of disease र दाइ हेर्ने हो भने जो बाइडेनले आफ्नो फर्म अफ आफू प्रेसिडेन्सीमा हुँदा नि क्यान्सरको लागि एकदमै ठुलो पहलहरू पनि गरेको थिएन। क्यान्सरको लागि चाहिँ कसरी चाहिँ रिकभर गर्न सकिन्छ, क्यान्सरको क्योरको लागि पनि उहाँले निकै आयामहरूमा काम पनि गरेको थिएन। र उहाँको यो अपडेट सँगसँगै चाहिँ उहाँले चाहिँ आफ्नो गत वर्षको जनवरीको चाहिँ ओल्डेस्ट सर्भिङ युएस प्रेसिडेन्ट पनि रहेको थिएन र सँगसँगै चाहिँ बिचमा आइसकेपछि चाहिँ चुनावी माहौलबाट पनि उहाँले आफ्नो नाम हटाएर चाहिँ कमला ह्यारिसलाई चाहिँ अगाडि ल्याउनु पर्यो because of same उहाँको हेल्थ रिजन्सले गर्दा पनि रहेको थियो। र उहाँको यो न्युज आए सँगसँगै चाहिँ अहिले तत्कालीन भन्यो भने चाहिँ एक्स प्लेटफर्मभरि नै जो बाइडनको हेल्थको लागि चाहिँ सबैजनाले चाहिँ विशेष दिइरहेको छ, जसमा सबसे पहिलो नाम लिनु पर्दाखेरि डोनाल्ड ट्रम्पको छ। डोनाल्ड ट्रम्पले जो बाइडनको यो समस्या, यो स्थितिमा चाहिँ एकदमै गम्भीर हुँदै चाहिँ यो एकदमै हामी साथ दिन्छौँ डोनाल्ड ट्रम्प, हामी जो बाइडन परिवारलाई चाहिँ यस्तो समयमा साथ दिन चाहन्छौँ भनेर ट्रम्पले आफ्नो एक्स प्लेटफर्ममा सेयर गरेन् भने बाराक ओबामाले चाहिँ निकै लामो नै जो बाइडनको बारेमा, जो बाइडनले लडिरहेको यो क्यान्सरसँगको लडाइँको बारेमा नै लेखेन् भने त्यसै गरेर विभिन्न चाहिँ वर्ल्ड लिडर्सदेखि ल्याएर not only US बाहिरसम्मकोले पनि अहिले जो बाइडनको स्वास्थ्यको चर्चा गरिरहेको छन्। तर यो स्वास्थ्यको चर्चा गरिराख्दाखेरि एउटा कुरा के पनि हाइलाइट गर्यो भन्दाखेरि म बिरामी छु, म सक्दिनँ, मलाई गाह्रो हुन्छ, त्यही भएर मैले स्टेप ब्याक लिनुपर्छ भन्ने पनि एउटा लिडरको क्वालिटी हो जस्तो नै लाग्छ, जुन जो बाइडनले देखाएको पनि छन्। तर हाम्रो देशमा चाहिँ हामी कतिखेर पोजिसन पाउँछौँ र पोजिसन पाइसकेपछि अनि बल्ल अब नछोड्ने, अनि त्यसपछि चाहिँ अनि म आफ्नो ट्रिटमेन्टहरू गराउँछौँ भन्ने पनि देखिन्छ, जसले गर्दाखेरि कस्तो खाले व्यवस्था हामीले बनाउँछौँ भन्ने कुरा नै हाइलाइट हुन्छ दाइ।
छोड्दैन, नछोड्ने। अब यसो हेर्ने हो भने त फेरि अर्को त्यसको त्यो स्टोरीको अर्को एङ्गल पनि छ प्रिया, होइन? जस्तो अब 82 वर्षसम्म पनि त उहाँ त फेरि प्रेसिडेन्ट त हुनुहुन्थ्यो नि त, होइन त?
हो,
अब रिइलेक्ट हुने उहाँको मनसाय पनि थियो, स्वास्थ्यले साथ दिएन भन्ने कुरा भनेको त्यो काहीँ न काहीँ त्यो नेताहरूमा चाहिँ उस्तै उस्तै खालको गुण हुन्छ कि भने।
त्यो सबैतिर दाइ, ग्लोबल होस् नेपाल होस् जतातिरै होस्, तर पछाडि स्टेप पनि लिनुपर्छ भन्ने कुरा पनि, छोड्न पनि सक्नुपर्छ भन्ने कुरा चाहिँ स्वास्थ्यले मात्रै नहोस्, आफ्नो नेतृत्वले गर्न नसकेको कार्यहरूले गर्दाखेरि एक स्टेप पछाडि लिन सकोस् भन्ने त्यो पनि एउटा चाहिँ एउटा नेतृत्वमा आओस् भन्ने चर्चा सँगसँगै अब इतिहासतिर लागौँ। आज इतिहासमा एकदमै महत्त्वपूर्ण दिन रहेको छ, दुई महत्त्वपूर्ण दिन। पहिलोको चर्चा गरौँ। आजको दिन 1873मा चाहिँ ब्लू जिन्सहरू पेटेन्ट भएको थियो। जिन्स भनेको एक तरिकाले फेसन इन्डस्ट्रीमा रिभोल्युसन भएर नै आएको हो। I think कोही कमै व्यक्ति होला जसको घरमा चाहिँ जिन्सको प्यान्ट छैन होला। सो लेभिसले चाहिँ लेभी स्ट्राटस एन्ड ज्याकब डेभिसले चाहिँ इन्टेन्ट गार्मेन्ट गरेको थियो, जुन गार्मेन्टलाई चाहिँ आजको दिनमा चाहिँ मोस्ट पपुलर ट्राउजर या प्यान्ट्स भन्छौँ। लेभी ब्रान्ड नै दाइ अहिले संसारको सबसे इम्पोर्टेन्ट र जिन्सको जब कुरा गर्छौँ लेभिस हामीले जुन भन्छौँ यसरी नै आएको नाम पनि रहेको छ, लेभी स्ट्राटसको नाममा राखेको यो नाम। आजको दिन ब्लू जिन्स पेटेन्ट भएको थियो, तर फेरि अहिले यही जिन्सको प्रयोग, यही जिन्सले जति वाटरहरू प्रयोग गर्छ र यसले टेक्सटाइल पोल्युसनमा पनि कति कन्ट्रिब्युट गरेको छ, अहिलेको समय संसारको ठुलो समस्या नै भएको छ। तर एक टाइममा जब यो जिन्स आएको थियो आफैमा पनि एउटा फेसन आइकन पनि हुन सकेको थियो।
र सबैभन्दा राम्रो चाहिँ के हो भने जिन्स अब त्यो नफाट्ने होइन, त्यहाँदेखि त्यो लामो समयसम्म लाउन मिल्ने, अनि जति चाहिँ हुन्छ नि घोट लगायो त्यति राम्रो राम्रो हुँदै आउने के फेरि।
अनि धुनु पनि नपर्ने, के चाहियो हामीलाई दाइ अरू त्यो भएपछि। तर जिन्सको आज यो इतिहासलाई सम्झिँदै अर्को महत्त्वपूर्ण दिन पनि रहेको छ। आज 1940मा the first prisoners arrives at Auschwitz concentration camp. Auschwitz concentration camp चाहिँ मोस्टली चाहिँ biggest extinction camp during World War II पनि भनेर भन्छ, जुन चाहिँ 1940 to 1945सम्म चाहिँ नाजी रिजिमले त लगभग हेर्ने हो भने यो समयको अन्तर्कालमा चाहिँ जुन आजको दिनबाट सुरु भएको थियो 1.1 मिलियन मान्छेलाई चाहिँ दाइ मारेको थियो।
11 लाख र 11 लाख भने त फेरि त्यो ठुलो नम्बर हो नि होइन। फेरि
ठुलो ठुलो एकदमै ठुलो नम्बर
यसो सोद्धाखेरि हुन्छ अब हाम्रो चाहिँ युद्धले चाहिँ कति क्षति, मानवीय क्षति गर्छ भन्ने कुरा पनि हो, र फेरि त्यसमा फेरि युद्धबन्दीहरूको पनि कुरा आएको छ होइन।
हो।
र त्यो त्यही भएर पिस चाहिँ किन रिभिल हुनुपर्छ वर्ल्डमा भन्ने कुरा हो कि यो चाहिँ खासमा
हो दाइ, पक्कै पनि। र यो क्याम्प चाहिँ बनाएको थियो होलिस्टिक पर्सपेक्टिभबाट, जहाँ चाहिँ जुइस रिजिम जो पनि यदि जुइस आइडेन्टिफाई थियो भने नाजीको चाहिँ ब्रुटल डेथ र कन्सन्ट्रेसन उहाँलाई गरेको थियो। 1940मा चाहिँ यो खुलेको थियो र खोलेपछि यो डेथ क्याम्प चाहिँ साउथर्न पोल्यान्ड अफ अस्विचमा चाहिँ राखेको भएर पनि यसलाई चाहिँ पहिला चाहिँ detention centre for political prisoners थियो भने त्यसलाई पछि गएर चाहिँ डेथ क्याम्प नै भनेर पनि बनायो। र यसमा भएको जति पनि इतिहासमा यो 5 वर्ष भएका गतिविधिहरू त्यो अमानवीय, त्यसलाई हामीले रिकल पनि गर्न सक्दैनौँ। कोही व्यक्ति त्यसमा परेको थियो भने उनीहरूको जीवन कस्तो भयो होला, डरलाग्दो भयो होला भने हामी इमेजिनै गर्न सक्दैनौँ।
त्यहाँ त खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तो मात्र होइन। अब हामीले गर्न सक्ने भने चाहिँ त्यसको बारेमा धेरै सिनेमाहरू पनि बनाएको छन्, बरु सिनेमा हेरेर चाहिँ ए यस्तो भएर रहेछ भनेर ज्ञान लिने मात्र हो कि भने।
हो दाइ, ओ दाइ, र यो फिल्महरू यस्तो पनि बनेको छ, one of the most high IMDb rated movie पनि रहेको छ, जुन यो डेथ क्याम्पलाई लिएर नै बनाएको छ। इफ हजुरहरूलाई पनि यो क्याम्प कस्तो रहेछ इतिहासमा हेर्दाखेरि कस्तो किनसम्म डरलाग्दो रहेछ भन्ने कुराहरू हेर्न चाहनुहुन्छ भने केही एकदमै पपुलर मुभिजहरू जुन तपाईँले पक्कै हेरिसक्नु भएको छ होला, हेर्न पनि सक्नुहुन्छ, जस्तै Schindler's List, Life is Beautiful, The Pianist जसले चाहिँ एकाडेमी अवार्ड्स पनि जितेको थियो, Europa Europa, The Zone of Interest, यिनीहरूले चाहिँ नाजीले गरेको होलिस्टिक पर्सपेक्टिभबाट बनाएको फिल्म थियो, जसले गर्दाखेरि वर्ल्ड वार टूमा के कस्ता डरलाग्दा चिजहरू जुन हामीलाई थाहा छैन भन्ने कुरा चाहिँ यो इतिहासमा चाहिँ यो दिनले र यो फिल्मसहरूले पनि हाइलाइट गरिरहेको हुन्छ।
अवार्ड पायो।
पक्कै पनि तपाईँले यो हेरेर पनि तपाईँले चाहिँ इतिहासलाई अझै राम्ररी पनि बुझ्न सक्नुहुन्छ। र यो इतिहासको अपडेट दिँदै भने अब गुड मर्निङ नेपालमा बिदा लिने समय भइसकेको छ। हामी आज बिदा लिएर जाँदैछौँ, तर भोलि फेरि पनि बुधबार हामी हजुरहरूसँग नयाँ दिन देशको विदेशको खबरहरू लिएर आइहाल्छौँ। तर अहिले भने हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।